फिल्मको सफलताका लागि लामो समय भौतारिएकी अभिनेत्री हुन् मिरुना मगर। केही नाटकमा काम गरेको अनुभवपछि फिल्म लाल पूर्जाबाट डेब्यू गरेकी उनलाई चौथो फिल्म रोज, साइनो र चचौईसम्म आइपुग्दा असफलताले छाडेको थिएन। पर्खाइको फल मिठो हुन्छ भने चाहिँ मिरुनाका लागि पाँचौं फिल्म कबड्डी 4 सञ्जीवनी बुटी बन्यो। यसपछि त उनले करियरलाई फर्केर हेर्नु परेको छैन। कबड्डी 4ले उनलाई सफलताको ढोका नै खोलिदियो। यस वर्षका लागि उनको पहिलो फिल्म जारी पनि घरेलु बक्स अफिसमा ब्लकबस्टर भयो। फिल्मको सफलता मात्र होइन, उनको अभिनयको पनि प्रशंसा भइरहेको छ। यी दुईटा फिल्मको सफलताले उनीमाथि अघिल्ला 4 फिल्मले लगाएको अनलक्की हिरोइनको ट्याग पनि पखालेको छ। यति बेला उनी हाई डिमान्डमा छिन्। यस वर्ष उनको सेड्युल निकै कसिलो देखिएको छ। उनले अघिल्लो महिना फिल्म नाङ्गो गाउँको छायाङ्कन पूरा गरिन्। आगामी भदौबाट फिल्म उनको स्वेटरको छायाङ्कनमा उनी व्यस्त हुँदैछिन्। दशैं पश्चात उनले फिल्म एन्जिलाको छायाङ्कनका लागि समय दिनेछिन्। रोचक कुरा चाहिँ के छ भने अभिनेता दयाहाङ राईकै फिल्म उनको पल्टोमा पर्दै आइरहेको छ। कबड्डी 4 र जारीपछि नाङ्गो गाउँमा पनि उनीहरूको जोडी बाँधिएको छ। एन्जिलामा पनि दयाहाङ राई रहेका छन्। यसरी हेर्दा यो लक्की जोडीलाई फिल्ममा लिने होड देखिन्छ।